7 बुँदे माग राख्दै सार्वजनिक यातायात बचाउ संघर्ष समितिले आज काठमाडौँमा प्रदर्शन गरेको छ। बागमती प्रदेश सरकारको सवारी तथा यातायात व्यवस्था ऐन 2075 को दफा 13 को उपदफा 4 तत्काल खारेज गर्नुपर्ने, विदेशी एप्लिकेसन मार्फत निजी 2 तथा 4 पाङ्ग्रे सवारी साधनले गैर कानुनी रूपमा आफू खुसी भाडा तोकी यात्रुहरूलाई सेवा दिइरहेको कार्य तत्काल बन्द गर्नुपर्ने, बागमती प्रदेश सरकारले मिटर जडी ट्याक्सीको सट्टा भर्नामा लगाएको सिन्डिकेट खारेज गरी संघीय सरकारले तयार पारेको मापदण्ड यथाशीघ्र लागू गरी सट्टा भर्नाको समस्या समाधान गर्नुपर्ने लगायतका 7 बुँदे मागसहित सरकार समक्ष दबाव सिर्जना गर्नका लागि सार्वजनिक यातायात बचाउ संघर्ष समितिले आज काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागी एक व्यवसायी सरोज सिटौला भन्छन्, नेपाली यात्रुवाहक सवारी साधन, मालवाहक सवारी साधन विस्थापित हुँदैछ। अब रातो प्लेटका कारण हामी पनि विस्थापित हुने समय आइसक्यो। हामी कुनै राजनैतिक एजेन्डा लिएर आएका होइनौँ। नितान्त सार्वजनिक यातायात बचाएर गरी खान देऊ भन्नका लागि हो। लाखौं यातायात व्यवसायी र स्वरोजगार साथीहरूलाई विस्थापित गर्ने ऐन आएको छ, त्यो फिर्ता हुनुपर्छ।
त्यस कारणले आज एउटा ट्याक्सी किन्दाखेरि 45-50 लाख पर्छ, 40 लाख पर्छ, एउटा माइक्रो किन्न 80 लाख पर्छ, एउटा मिनी बस किन्न 50 लाख पर्छ, एउटा बस किन्न 1 करोड लाग्छ भने यदि अब 4 लाख 5 लाखमा राखेका रिकन्डिसनका रातो प्लेटको गाडीले यदि चलाउन पाउने भए अब किन 50-60 लाखका गाडी किन्नु पर्यो? यो अत्यन्त गम्भीर प्रश्न। अर्को प्रश्न के हो भने त्यो एउटा प्रश्न, देशव्यापी रूपमा मालवाहक र यात्रुवाहकको नाममा भारतीय नम्बर प्लेटका सवारी साधनले 72 घन्टा भने 3 दिन हो, 3 दिनमा यात्रुवाहक र मालवाहक सवारी साधन भारतीय नम्बर प्लेटकोले देशै खरानी हाम्रो बनाइसक्यो। नेपाली यात्रुवाहक सवारी साधन, मालवाहक सवारी साधन हाम्रो टोटल्ली रूपमा विस्थापित भइसक्यो। त्यस कारणले विस्थापित हुँदा हुँदा अब यो अहिले जुन रातो प्लेटलाई पनि दिने भने हामीले ब्यानरमा लेखेका छौँ सार्वजनिक यातायात बचाऊ भन्ने अभियान। हाम्रो यहाँ कुनै पनि राजनीतिक रूपको गन्ध होइन, राजनीतिक पार्टीको एजेन्डा लिएर हामी हिँडेका छैनौँ, कसै कुनै अभियन्ता कुनै दलहरूको हामी बोकेर हिँडेका छैनौँ। नितान्त सार्वजनिक यातायात बचाऊ र गरी खान देऊ भन्ने वर्गको लागि यहाँ पछाडि हेर्नुहोस्, लाखौँ लाख नेपालका यातायात व्यवसायी र स्वरोजगार मजदुर 70% छन्। 70% मजदुरहरूलाई आज विस्थापित गर्ने ढङ्गबाट जुन किसिमको ऐन आएको छ, यो ऐन अविलम्ब ढङ्गबाट फिर्ता हुनुपर्छ।
साथै उनले पटक पटक सरकारसँग गरेका मागहरू र सर्वोच्चले गरेको निर्णय कार्यान्वयन हुनुपर्ने समेत बताएका छन्।
सर्वोच्च अदालतले निर्णय गरेको हिजो 2074 सालमा संसद ऐन 2034 अन्तर्गतको चाहिँ खारिज गरेको संस्थाको विषयमा सम्मानित सर्वोच्च अदालतले आजभन्दा 7 महिना पहिला हाम्रो फैसला गरेको छ। त्यो फैसला सम्मानित सर्वोच्च अदालतले गरेको फैसला किन कार्यान्वयन भएन, यसमा पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। लगायत पटक पटक नेपाल सरकारसँग गरेका मागहरू हामीले यातायात व्यवसायका समस्या र नेपालको यातायात व्यवसाय क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउने ढङ्गका हामीले पटक पटक नेपालका शक्तिशाली ट्रेड युनियन र महासङ्घहरूले संयुक्त रूपमा बुझाएका ज्ञापन पत्र विभिन्न टाइममा बनेका आयोगहरूमा छन्, त्यो आयोगहरू कार्यान्वयन हुनुपर्छ भन्ने अर्को कुराको माग राखेका